हेलो, यहाँ सबैलाई नमस्कार। आज 2068 साल 4 महिना 11 गतेको दिनदेखि फेरि पनि आज हाम्रो दमकमा लकडाउन भइरहेछ। यहाँ दोकानहरू देख्न सक्नुहुनेछ, सबै बन्द भइरहेछ। यो हस्पिटलको गाडी भएकोले भइरहेछ, नभए यहाँ हेर्नुहोस् दोकान व्यवसायहरू तपाईँले देख्न सक्नुहुनेछ, सबै बन्द छ, पुरा बन्द छ। तपाईँको गाडीहरू खाद्यान्नको गाडीहरूलाई मात्रै छोडेको छ, नभए अरू गाडीहरू यस यहाँ ठेलावालाहरू पनि छ होइन। आज लकडाउनले गर्दाखेरि काम नपाएर ऊ यसरी ल आरामसाथ बसिरहेको छ। नभए त यो चाहिँ मेडिकल हो, मेडिकल हुनाले यो खुल्ला जतिपाती औषधिहरू बेच्नु पाउँछ। नभए दमक यहाँ देखाउँदैछु तपाईँहरूलाई, पुरा बन्द छ। दुईजनाभन्दा धेरै मान्छे हिँड्नु पनि नपाउने भन्ने कुराहरू हामी सुनिरहेको छौँ। साथसाथै यो चाहिँ कडा बन्द हो, लगभग 17 गतेसम्म, 12 बजी 17 गतेसम्म बन्द गर्नेछ। यहाँ हेर्नुहोस्, यो नमुना बस्ती, नमुना बस्तीमा पनि पुरा सुनसान छ, कुनै दोकानहरू खुल्ला छैन है। हेर्न सक्नुहुनेछ, सबै बन्द छ नमुना बस्ती। यो चाहिँ दमकको नमुना हो। मान्छेहरू बिहानै यसो आराम गर्नुको लागि होइन, एक्सर्साइज गर्नुको लागि आउँछ होइन, राम्रो छ दमक। तर आज बन्दले गर्दाखेरि सबै व्यवसायहरू यहाँ बन्द भएको पाउँछौँ। म चाहिँ यसो अल्छी लागेर यसो बाहिर निस्केको, बाहिर निस्केर के कस्तो हुँदैछ बजारहरू, के कस्तो खुलेको छ कि छैन भनेर हेर्नुको लागि निस्केर यसो हेरेको होइन। र आज काम पनि छैन, व्यापार पनि छैन बन्दले गर्दाखेरि। अनि यसो तपाईँहरूको माझ फेरि पनि आउनु मन लागेको हुनाले मैले यो भिडियो बनाएको। हेर्नुहोस् है, यहाँ देखाउँदैछु तपाईँहरूलाई, यहाँ यसो देखाउँदैछु यो दमक बजारको केन्द्रबिन्दु, व्यस्त हुने ठाउँ। तर आज दमक बजार बन्द भएको तपाईँले देख्नुहुनेछ। नमुना बजार तपाईँ हात उठाउनु गर्नुहोस्। आज दमक पुरा बन्द छ। यहाँ होटेलहरू छ, होटेलहरू त झन् खोल्ने कुरै भएन होइन, सबै बन्द छ। यसरी बन्द भइरहेछ, अब के गर्नु। अब सरकारले गरेको नियम त हामीले मान्नैपर्छ होइन, सरकारले गरेको नियमलाई हामीले पालन गर्नैपर्छ। त्यसै कारणले गर्दाखेरि आज कोही छैन, हेर्नुहोस् है, कोही सबै खाली छ, खाली। किन निस्केको, के कारणले निस्केको भनेर यसरी मान्छेहरू बाहिर निस्क्यो भने पनि प्रश्न गर्ने चलन छ अरे। शङ्खधार चोक, यो चाहिँ शङ्खधार चोक हो। म चाहिँ त्यहाँबाट सर्टकट घर लाग्दैछु। आज दमकको बजार तपाईँहरूलाई देखाउँदैछु। दमक बजार चाहिँ आज पुरै बन्द छ, पुरा लकडाउन, किनभने दमकमा कोरोना भाइरसको जति पनि अब पहिला स्तर घटिरहेको थियो होइन, तर अहिले अलिकति स्तर बढ्यो छ होइन। दिनमा 60 जना 90 जना अब यो कोभिडको बिरामी हुन थालेपछि हस्पिटलहरूको चाप पनि, हस्पिटलमा बेडहरू पनि नभएको कारणले गर्दाखेरि अब यो भनेको सरुवा रोग हो। त्यस कारणले गर्दाखेरि हामी आफै सतर्क रहनुपर्छ भनेर यो एक हप्ताको चाहिँ कडा निर्देशनसाथ बन्द गरिएको छ। हजुर, बन्दको बेला अब यसो हजुर यो हेर्नुहोस् है, दमकको व्यस्त बजार यसरी बन्द छ। एक दुईजना एक दुईजना मानिसहरू। ल हेर्नुहोस्, बन्द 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 बन्द। दमक बजार पूर्ण रूपले बन्द छ, देख्न सकिन्छ। तर यहाँ हामी चाहिँ दमक लगभग लगभग पुरै पूर्ण रूपले नै बन्द भएको आज हामी पाउँछौँ। यो बन्द गर्नु उचित पनि देखिन्छ, किनकि भने यहाँ कतिवटा मान्छेहरू मरिरहेको हामी पाइरहेको छौँ। ल यो चाहिँ यसरी घुमेर घुमेर अन्तिममा यो चाहिँ हामी आइपुग्यौँ। ल आजको स्थिति बारेमा तपाईँहरूलाई जानकारी दिने, फेरि भेट्ने वाचा सहित। यदि तपाईँलाई यो भिडियो मन लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र फेरि भेट्ने वाचा सहित बब्बाल रहनु चाहिँ नभुल्नुहोला। धन्यवाद।